भन्नुहोस् भवानीजी, यति हतारमा किन भेट्न खोज्नुभयो?
यसमा 50 लाख छ, बाँकी 50 लाख काम सकिएपछि। नपत्याए गर्नुहोस्।
म पैसा गन्दैन भवानीजी, जोख्ने गर्छु। कामको कुरा गर्नुहोस्।
यो रोहित हो राज। यो मान्छेले यो फाइलमा साइन गर्न मानेको छैन। मलाई कुनै पनि हालतमा यसको साइन चाहियो।
रुद्रे, कहाँ बस्छ यो?
यो के हो तिमीहरूको पारा? को हो तिमीहरू?
परिचय पछि गर्दै गरौँला, पहिले कामको कुरा गरौँ। यो फाइलमा साइन गर।
कुन फाइल? कस्तो फाइल?
धेरै अबुझ नबन। एकातिर पेन र फाइल छ, अर्कोतिर पिस्तोल। जिन्दगी या मृत्यु के रोज्छस्? रोज, तेरो हातमा छ। साइन गर।
राज, यसले हामीलाई चिनिसकेको छ। यसले पैसा खर्न सक्छ। यसलाई मारिदिउँ राज।
होइन, हामीले मान्छे मार्ने काम गर्दैनौँ। हामीले साइन गर्नको लागि पैसा लिएको, साइन भइसकेको छ। चमेट।
तर म यो काम बिना पैसामा गर्छु।
साला गद्दार, तँलाई मैले गोली नचला भनेको होइन।
तर म बराबरीको बुझिस्। तेरो डिसिसन मैले मान्छु भने तैँले पनि मेरो डिसिसन मान्नुपर्छ। होला त ती केटाहरूको बोस, तर मेरो होइन, बुझिस्।
साला रुद्रे, जमिन र आकाशको तुलना गर्छस्। याद छ तँलाई त्यो दिन 5000को सुपारी लिएर फुटपाथमा बसेर काम गर्थिस्।
हात नहाल राज, मैले भन्दैछु हात नहाल राज, हात नहाल भन्दैछु मैले तँलाई।
त्यहाँबाट लिएर आज तँलाई मैले करोडमा खेल्ने बनाएँ। यही हो तेरो वफादारी, यही हो तेरो वफादारी।
साला राज, तँलाई म छोड्दिनँ राज।
केही बोल्यो यसले?
सर, यसले त केही पनि बोलेन।
अब बोल्छ यसले। राम्रो काम गर्नेलाई स्याबास र अपराधीको विनाश गर्ने अविनाश, इन्सपेक्टर अविनाश हुँ म। अब तैँले भन्छस् कि राज कहाँ छ भनेर।
यसरी कस्टडीमा बित्नु पाउनुहुन्न।
तँलाई कसले भन्यो पुलिसले सधैँभरि कानुनभित्र रहेर मात्रै काम गर्छ भनेर? तँ जस्तालाई तह लगाउन कहिलेकाहीँ कानुनभन्दा बाहिर पनि जानुपर्छ र त्यो काम अविनाशले गर्छ।
भन्छु, भन्छु, म भन्छु।
पुलिसले हामीलाई खोजिरह होला।
त्यही त साला रुद्रे, आफू त फस्यो फस्यो, हामीलाई समेत पुलिसको चक्करमा फसाएर गयो यार।
अजय साहब।
Yes sir.
तपाईँ यता जानुहोस्।
करण, हेर त को हो?
राज, राज, बाहिर पुलिस आएको छ।
पुलिस? तिमीहरू भाग, तिमीहरू यताबाट भाग, म यताबाट जान्छु। छिटो भाग, छिटो छिटो भाग।
अजय साहब।
Yes sir.
तपाईँ यताबाट जानुहोस्।
Okay sir.
अब भागेर कहाँ जान्छस्? तेरो खेल खतम भयो। उठ, उठ।
छिटो छिटो पसौँ।
सिट, कति दिन भाग्दो रहेछस्, हेर्छु म पनि।
भवानीजी, तपाईँको काम भइसकेको छ, तर पुलिसले हाम्रो पिछा गरिरहेकै छ। तपाईँ पुलिसको म्याटर सल्टाइदिनुहोस्, अरू बाँकी सब ठिक हुन्छ।
पुलिसको चिन्ता नगर्नुस्, चिन्ता नगर्नुस्। राज, मेरो काम पुरा गरिदिएकोमा एकदमै धन्यवाद छ। आज मेरो काम पुरा भएपछि म एकदमै खुसी छु। भन्नुहोस्, तपाईँ के माग्नुहुन्छ? ओ छोरी, आइपुग्यौ? अनि भन, आजको गेम कस्तो भयो तिम्रो?
फ्यान्टास्टिक ड्याड, मैले त सोचेको पनि थिइनँ यति राम्रो हुन्छ भनेर।
ओके, बाई the way, उहाँ राज हुनुहुन्छ।
Hi Raj.
Hi.
अनि यिनी हुन् मेरी एक्ली छोरी प्रिया। छोरी, उहाँ यो सहरको राजा, यो सहरमा उहाँकै राज चल्छ। जाऊ, बरु तिमी आराम गर।
Okay dad, bye Raj.
Raj, तपाईले त केही पनि जवाफै दिनु भएन। मैले तपाईलाई केही माग्नुस् भनेको थिएँ।
पर्खनुस् भवानीजी, म समय आएपछि तपाईसँग आफै माग्नेछु, तर त्यति बेला नाइ भन्न पाउनुहुने छैन नि।
म तपाईले कुनै पनि बेला मागेको चिज दिन तयार छु। यो मेरो वचन भयो।
राज, के भयो राज? एक्लै एक्लै, त्यो पनि रक्सी पिएर बसिएको छस्।
हो यार, आज जिन्दगीमा पहिलो पटक कोही केटीलाई देखेपछि आफ्नो बनाऊ जस्तो लाग्यो।
के रे?
के रे?
तँलाई पनि केटी मन पर्यो रे।
को हो त्यो केटी?
प्रिया यार, जति बेलादेखि मैले उनलाई देखेँ मेरो दिमागबाट हट्दै हटेन। साँच्चीकै उनी त मेरो मनमा बसिन् यार। हाय प्रिया।
ओ हाई राज।
म केही मद्दत गर्न सक्छु?
हेर्नुस् न राज, मेरो त गाडी नै बिग्रियो।
के म लिफ्ट दिउँ?
स्योर।
आऊ बस। बाई the way, कहाँ जाँदैछौ तिमी?
म टेनिस खेलाडी हुँ, प्राय म यही समयमा टेनिस खेल्न जान्छु।
उसो त म पनि कुनै बेला टेनिस च्याम्पियन नै थिएँ।
ओ रियली?
हो, रियली।
त्यसो भए आज मलाई साथ दिनुहुन्छ त?
त्यसो त मैले टेनिस नखेलेको पनि धेरै भइसक्यो, सायद म हार्छु होला।
नो प्रब्लम, खेलमा हारजित त भइहाल्छ नि।
तर मेरो हार्ने बानी नै छैन।
तर आज म तपाईँको लागि हार्दिउला नि त।
माया यो मुटुको साथ जिन्दगीको, माया यो मुटुको साथ जिन्दगीको, टुट्ने छैन कहिले लौ बाचा गरे मैले।
माया यो मुटुको साथ जिन्दगीको, टुट्ने छैन कहिले लौ बाचा गरे मैले।
तिम्रो आँखामा म आफूलाई पाउँछु, मेरो मन मन्दिरमा तिमीलाई सजाउँछु। ओ तिम्रो आँखामा म आफूलाई पाउँछु, मेरो मन मन्दिरमा तिमीलाई सजाउँछु। अजम्बरी नाता यो टुट्ने छैन कहिले लौ बाचा गरे मैले, लौ बाचा गरे मैले।
माया यो मुटुको साथ जिन्दगीको, टुट्ने छैन कहिले लौ बाचा गरे मैले।
हो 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 हे हे हे।
जिन्दगीका सारा खुसी तिमी भित्रै पाए, सँगै जिउने सँगै मर्ने कसम मैले खाए।
मैले तिमीलाई घुमाउन लान्छु भनेको थिएँ नि प्रिया, यही ठाउँ हो, हेर कस्तो लाग्यो?
Wow wow Raj, wonderful place, I love it.
राम्रो लाग्यो?
राम्रो मात्र होइन, एकदमै राम्रो लाग्यो। स्वर्ग जस्तै रहेछ यो ठाउँ त।
होइन प्रिया, जहाँ अप्सराहरूको बास हुँदैन त्यसलाई स्वर्ग भनिँदैन। यहाँ तिमी आयौ अनि बल्ल यो ठाउँ स्वर्ग जस्तो भएको छ।
राज, आजभोलि मलाई तिम्रो माया देखेर डर लाग्न थालिरहेको छ। किन गर्छौ मलाई यति धेरै माया? कुनै दिन छुट्टिएर बस्नु पर्यो भने कसरी बाँच्छौ?
होइन प्रिया, मैले तिमीसँग छुट्टिपछिको जिन्दगीको बारेमा सोचेकै छैन, किनकि त्यसपछिको जिन्दगी रहला या नरहला म आफैलाई थाहा छैन। हो प्रिया, माया के हो र खुसी कसरी भइन्छ भन्ने कुरा मैले तिमीलाई भेटेपछि मात्रै थाहा पाएको हुँ।
राज, एउटा कुरा भनौँ?
के कुरा भन न।
राज, मेरो विचारमा यो गुन्डागर्दी ठिक होइन, छोडिदेऊ यो काम।
तिमी भन्छौ भने यो गुन्डागर्दी त के हो र प्रिया, म यो दुनियाँ छोड्न तयार छु। आज म यो पवित्र पानीको कसम खाएर भन्छु, म अबदेखि यो गुन्डागर्दी कहिले पनि गर्ने छैन। म बाँच्छु भने सिर्फ तिम्रो लागि, र म केवल तिम्रो प्रेमी भएर बाँच्न तयार छु।
म छु नि तिम्रो, म छु नि तिम्रो, म छु नि तिम्रो।
आफ्ना हुन्छन् पराई हुन्नन् कोही, रुँदा एक्लै रुनु पर्छ सँगै रुन्नन् कोही।
हो हुँदा सबै आफ्नो हुन्छन् पराई हुन्नन् कोही, रुँदा एक्लै रुनु पर्छ सँगै रुन्नन् कोही।
तिमी एक्लै रुँदा नसम्झ त्यो बेला, साथ दिन्नन् कोही, म छु नि तिम्रो। तिमीलाई दुख्दा दुख्ने मुटु, तिमी हाँस्दा हाँस्ने मन। हो तिमीलाई दुख्दा दुख्ने मुटु, तिमी हाँस्दा हाँस्ने मन। तिमी रुँदा आँसु पुछ्ने कोही छैन भन, म छु नि तिम्रो। हो म छु नि तिम्रो।
दर्शन अङ्कल।
अरे अविनाश, दर्शन दर्शन,
हाई प्रिया।
हाई।
आऊ न बस।
हस्।
अरे वाह, इन्सपेक्टर भएदेखि त बेपत्तै भयो।
त्यही त, बडा सरप्राइज दियो आज तिमीले।
त्यसो होइन अङ्कल, भर्खरै ड्युटी जोइन गरेको, त्यसैले अलि बिजी भएँ।
अविनाश, तिमी आइहाल्यौ, फेरि आजै मेरो एउटा जरुरी मिटिङ छ, म चाहिँ जान्छु, तिमीहरू चाहिँ गफ गर्दै गर न।
हस् अङ्कल।
भन अभि, के लिन्छौ? चिया, कफी?
होइन, बरु म तिमीलाई आज बाहिर कतै ट्रिट दिन्छु, ओके?
ओके। अनि भन अविनाश, कस्तो चल्दैछ इन्सपेक्टरको जागिर? How do you feel? मोज भइरहेको छ होला होइन?
के हुनु प्रिया, एक प्रकारको टेन्सन पनि छ र अर्को प्रकारले भन्नुपर्दा देश र जनताको सेवा गर्न पाउँदा खुसी पनि लागेको छ।
हेलो।
प्रिया, तिमीलाई म अहिले भेट्न चाहन्छु।
तर
तर सर केही जान्दिनँ म। तिमी खुरुक्क मेरो रुममा आइहाल त अहिले तुरुन्तै।
Any problem?
No. राज, के भयो राज? किन मलाई एक्कासी बोलाएको?
प्रिया, तिमी अगाडि त्यो रेस्टुरेन्टमा अविनाशसँग के गर्दै थियौ?
तिमी चिन्छौ अविनाशलाई?
म इन्सपेक्टर अविनाशलाई चिन्छु प्रिया, तर तिमी र अविनाश सँगै रेस्टुरेन्टमा?
अविनाश र म सानैदेखिको साथी हौँ। ऊ इन्सपेक्टर भएको उपलक्ष्यमा उसले मलाई आज ट्रिट दिन लगेको। थाहा छ राज, उसको ड्याडी र मेरो ड्याडी बिजनेस पार्टनर हो नि।
म तिमीलाई अरू अरू केटासँग बसेको हेर्न सक्दिनँ प्रिया। मलाई डाहा लाग्छ, मलाई डर लाग्छ कि तिमीलाई मबाट कसैले खोसेर लिएर नजाओस्। मैले यो जीवन तिम्रो लागि परिवर्तन गरेको हो प्रिया, तिम्रो लागि।
मलाई थाहा छ राज, मलाई सब थाहा छ।
तिमीले हाँस्ने आँसु मेरो लागि मात्रै हुनुपर्छ प्रिया, र तिमीले हेर्ने नजर पनि मेरो लागि मात्रै हुनुपर्छ।
म पनि यही चाहन्छु राज। अब हामी एकअर्काबाट टाढा रहेर बस्न सक्दैनौँ, त्यसैले हामीले बिहे गर्नुपर्छ।
तिमीले ठिक भन्यौ प्रिया। अब म छिटोभन्दा छिटो भवानीजीलाई भेटेर हाम्रो बिहेको कुरा गर्छु।
भवानीजी, कुनै दिन तपाईँले मलाई भन्नुभएको थियो केही चिज माग भनेर, तर त्यति बेला मैले तपाईँसँग केही पनि मागिनँ। आज समय आएको छ भवानीजी, म तपाईँसँग केही माग्न चाहन्छु।
मेरो बोलीमा अझै पनि म वचनबद्ध छु। माग्नुस्, जे माग्नुहुन्छ त्यही दिन्छु।
नाइ त भन्नु हुँदैन होला नि भवानीजी।
हेर्नुहोस्, म वचनको पक्का मान्छे।
म तपाईँकी छोरी प्रियाको हात माग्न आएको हुँ भवानीजी। हो भवानीजी, म तपाईँकी छोरी प्रियासँग बिहे गर्न चाहन्छु। हो भवानीजी, म प्रियालाई असाध्यै माया गर्छु। प्रिया मलाई दिनुहोस्।
आखिर त को होस् मेरी छोरीसँग बिहे गर्छु भन्ने?
तपाईँकी छोरीको मायामा पागल भएको एउटा प्रेमी हुँ। तर भवानीजी, तपाईँकी छोरीले जसलाई माया गर्छे त्यो मान्छे पक्कै पनि मामुली मान्छे होइन होला। मलाई जिन्दगीमा केही चाहिँदैन भवानीजी, सिर्फ एक चिज भए पुग्छ, जुन अहिले तपाईँसँग छ र त्यही चिज माग्न आएको हुँ म, प्रिया।
यदि मैले प्रियालाई दिइनँ भने?
जबरजस्ती भए पनि खोसेर लिएर जान्छु म।
ए, जबदेखि तँलाई मैले चिने नि त्यति बेला लागेको थियो कि तँ एउटा गुन्डा मात्र होस्, तर आज मलाई राम्रोसँग थाहा भयो कि तँ गुन्डा मात्र होइनस्, तँ बेकुफ र पागल पनि रहेछस्।
तपाईँ जेसुकै भन्नुहोस् भवानीजी, तपाईँकी छोरीले मलाई कति माया गर्छे भन्ने कुरा उसैलाई गएर सोध्नुहोस्।
प्रिया, प्रिया! यो के भन्दैछ छोरी? तिमी यसलाई मन पराउँछौ?
देख्नुभयो त भवानीजी, म बिना तपाईँकी छोरी एक पल पनि बाँच्न सक्दिनन्।
यही हो प्रिया तिम्रो रोजाइ, यही हो जो कुनै पनि बेला पुलिसको गोलीले मर्न सक्छ, जसको जिन्दगीको कुनै ठेगान छैन। यस्तासँग तिम्रो जिन्दगी कसरी बित्छ? जो आफै लुक्दै र भाग्दै हिँड्छ त्यस्ताले तिमीलाई कहाँ लगेर राख्छ? असली औकात यही हो यसको, गुन्डा हो यो गुन्डा।
औकातको कुरा गर्नुहुन्छ तपाईँ? तपाईँसँग धन सम्पत्ति र पैसा छ भन्दैमा तपाईँको औकात ठुलो भयो? औकात माया र हिम्मतले भन्छ भवानीजी, माया र हिम्मत, त्यो दुवै चिज यो राजसँग छ, यो राजसँग। जुन हिम्मत तपाईँसँग नभएर तपाईँ मेरो शरणमा आउनुभएको थियो, याद छ तपाईँलाई त्यो दिन? तपाईँको काम मैले गरिदिएको थिएँ भवानीजी, मैले। भन्नुहोस्, औकात कसको ठुलो भयो, तपाईँको या मेरो?
Get out! मेरो घरबाट निस्किहाल, छिटो निस्की, गइहाल यहाँबाट।
Raj please, please Raj, please Raj, तिमी यहाँबाट हिँड प्लिज।
तँ जस्तो गुन्डाले मलाई औकात सिकाउने?
राज, राज तिमी यहाँ किन आएको? तिमीले के गरेको राज?
तिम्रो बाउले कहिले पनि एक्सेप्ट गर्दैन प्रिया मलाई। हिँड जाउँ, हिँड।
होइन राज,
किन?
राज म तिमीलाई भेट्न पछि आउँछु, अहिले तिमी यहाँबाट जाऊ प्लिज राज।
बाचा गर, बाचा गर प्रिया, तिमी मलाई भेट्न आउँछौ,
ओके राज, I promise, म तिमीलाई भेट्न आउँछु।
म तिमीलाई पर्खिरहनेछु।
नमस्ते अङ्कल, तपाईँ यति हतारमा?
अविनाश, तिमी प्रियासँग बिहे गर्छौ? भन अविनाश, मसँग समय कम छ, गर्छौ नि मेरी छोरीसँग बिहे?
तर अङ्कल।
मलाई थाहा छ तिमी पनि मेरी छोरीलाई धेरै मन पराउँछौ। बाँकी कुरो पछि गर्दै गरौँला। अहिलेलाई यति मात्र सम्झ कि मेरी छोरीसँग तिमीले बिहे गरेनौ भने मेरो मान मर्यादा र खानदानमा ठुलो धब्बा लाग्नेछ। मेरी छोरीसँग बिहे गर्छौ नि होइन?
गर्छु अङ्कल, म प्रियासँग बिहे गर्छु। तर अङ्कल, मैले नमागिकनै तपाईँले मलाई यति धेरै खुसी दिनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
चाँडोभन्दा चाँडो बिहेको तयारी गर्नु। बिहे यही महिनामा सम्पन्न गर्नुपर्छ।
सालैभरि बगिरहने हिम नदीको मूल झैँ, सालैभरि बगिरहने हिम नदीको मूल झैँ, हर मौसम फुलिरहने बाह्रमासे फुल झैँ, माया साटौला सँगसँगै जीवन काटौला।
सञ्जीवनी बुटी जस्तै सधैँ अजम्बरी, सञ्जीवनी बुटी जस्तै सधैँ अजम्बरी, जुनी जुनी बाँचिरहने नमर्ने के गरी, माया साटौला सँगसँगै जीवन काटौला, माया साटौला सँगसँगै जीवन काटौला।
पानी मिठो पहराको काफल रानी बनको, इसारामा बोल तिमी खोला कुरा मनको।
वारी पहाड पारी हिमाल बिचै नैनीताल, मिठा मिठा कुरा गर्दै फाल्छौ माया जाल।
ओहो पानी मिठो पहराको काफल रानी बनको, इसारामा बोल तिमी खोला कुरा मनको।
वारी पहाड पारी हिमाल बिचै नैनीताल, मिठा मिठा कुरा गर्दै फाल्छौ माया जाल।
सालैभरि बगिरहने हिम नदीको मूल झैँ, सालैभरि बगिरहने हिम नदीको मूल झैँ, हर मौसम फुलिरहने बाह्रमासे फुल झैँ,
माया साटौला
सँगसँगै जीवन काटौला, माया साटौला सँगसँगै जीवन काटौला। सयपत्री सुनखरी ढकमक बागमा, मङ्सिरमा मौका जुर्यो माया बस्यो माघमा।
मखमली माया हाम्रो महभन्दा मिठो, लुकी लुकी लाको माया देखाउ सबलाई छिटो।
ओ सयपत्री सुनखरी ढकमक बागमा, मङ्सिरमा मौका जुर्यो माया बस्यो माघमा।
मखमली माया हाम्रो महभन्दा मिठो, लुकी लुकी
बगिरहने हिम नदीको मूल झैँ, सालैभरि बगिरहने हिम नदीको मूल झैँ, हर मौसम फुलिरहने बाह्रमासे फुल झैँ, माया साटौँला सँगसँगै जीवन काटौँला।
सञ्जीवनी बुटी जस्तै सधैँ अजम्बरी, सञ्जीवनी बुटी जस्तै सधैँ अजम्बरी, जुनी जुनी बाँचिरहने नमर्ने केही गरी, माया साटौँला सँगसँगै जीवन काटौँला, माया साटौँला सँगसँगै जीवन काटौँला।
यो तपाईँ के भन्दै हुनुहुन्छ ड्याडी? मेरो बिहे?
हो छोरी, यही महिनाभित्र तिम्रो बिहे हुँदैछ अविनाशसँग। अविनाशले पनि तिमीलाई मन पराउँछ।
मलाई कसले मन पराउँछ मन पराउँदैन यो इम्पोर्टेन्ट होइन ड्याडी। इम्पोर्टेन्ट त यो हो कि म कसलाई मन पराउँछु। हजुरले मेरो बिहेको निर्णय लिनुभन्दा पहिला मलाई एकपल्ट पनि सोध्न आवश्यक ठान्नु भएन?
मैले तिमीलाई सोधेर सल्लाह र सुझाव लिन खोजेको होइन। प्रश्न जब खानदान र प्रतिष्ठामाथि उठ्छ नि, तब त्यति बेला निर्णय गरिन्छ, सल्लाह होइन। तिम्रो एउटा गलत कदमले हाम्रो वंश र खानदानमाथि नै समाजले सयौं प्रश्नहरू उब्जाउन सक्छ। यी सयौं प्रश्नहरूको जवाब दिनलाई मसँग कुनै उत्तर रहँदैन। त्यसैले यो परिस्थितिको सामना गर्नुभन्दा पहिले मैले यो विकल्प रोजेको।
कमन ड्याड, जमाना कहाँबाट कहाँ पुगिसक्यो, हजुर भने अझै पनि इज्जत र प्रतिष्ठामा अल्झिरहनु भएको छ।
जमाना जहाँबाट जहाँ पुगोस्, रीतिरिवाज र संस्कार उही छ। यो रीतिरिवाज र संस्कारलाई नतोड्ने हाम्रो कर्तव्य हो।
त्यसो भए हजुरले पनि ध्यान दिएर मेरो एउटा निर्णय सुन्नुहोस्। म पनि हजुरकै छोरी हो। मेरो नसामा पनि त्यही रगत बगेको छ जुन हजुरको नसामा बगेको छ। म पनि त्यति नै जिद्दी छु जति हजुर हुनुहुन्छ। म राज बाहेक अरू कुनै केटासँग बिहे गर्दिनँ। यदि मैले राज बाहेक अरू कुनै केटासँग बिहे गर्नु पर्यो भने सम्झनुहोस् हजुरकी छोरी मरी।
एउटा गुन्डासँग बिहे गर्दैछौ तिमी? थाहा छ राज को हो?
थाहा छ, र मलाई यो पनि थाहा छ कि राजले गुन्डागर्दी छाडिसक्यो। उसले गुन्डागर्दी किन छाड्यो थाहा छ हजुरलाई? मेरो लागि, मलाई पाउनको लागि। जब सप्रिन लागेको मान्छेलाई फेरि किन बिगार्न खोज्दै हुनुहुन्छ हजुरले?
दुनियाँभरिको गुन्डालाई सपार्ने जिम्मेवारी हामीले लिएका होइनौ। लगन जुरिसकेको छ, साइत निस्किसकेको छ। त्यसैले तिम्रो बिहे मात्र अविनाशसँग हुन्छ, मात्र अविनाशसँग।
हेलो राज,
मैले तिमीलाई पहिले पनि भनेको थिएँ प्रिया, तिम्रो बाउले हाम्रो मायालाई एक्सेप्ट गर्दैन भनेर। जाऊ हिँड, म तिमीलाई लिन आएको हुँ।
प्रिया, कहाँ जान लागेकी छोरी तिमी? भित्र जाऊ।
प्रिया मसँगै जान्छन् भवानीजी, म प्रियालाई लिन आएको हुँ।
तँ जस्तो गुन्डाले मेरी छोरीको हात समात्ने हिम्मत कसरी गरिस्? हिँड छोरी।
भवानीजी, मैले हतियार बिसाएको मात्र हुँ, चलाउन बिर्सेको छैन। मैले चाहे भने के गर्न सक्छु भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। मेरो बाटोमा आउने प्रयास नगर्नुहोला। जाउँ हिँड।
अविनाश,
मलाई सब थाहा छ प्रिया, बरु तिमीलाई त्यति थाहा छैन होला। यो पुलिसको मोस्ट वान्टेड लिस्टमा रहेको खुङ्खार अपराधी हो।
ड्याडी, छोडिदिनुहोस् न। अविनाश, अविनाश, छोडिदिनु राजलाई।
ए केटा छिटो।
केटा हो, गाडीमा हाल यसलाई। अब यहाँ बसेर देख प्रेमको सपना।
तिम्रो बाउले कहिले पनि एक्सेप्ट गर्दैन प्रिया मलाई। हिँड जाउँ, हिँड।
होइन राज,
किन?
राज, म तिमीलाई भेट्न पछि आउँछु। अहिले तिमी यहाँबाट जाऊ प्लिज राज।
बाचा गर, बाचा गर प्रिया, तिमी मलाई भेट्न आउँछौ।
म आउँछु, म तिमीलाई भेट्न आउँछु राज।
म तिमीलाई पर्खिरहनेछु।
मेरो हातमा पिस्तोल देखेर आत्तिनु पर्दैन छोरी, किनकि तिमीलाई आजसम्म मैले औँला त ठडाएको छैन भने पिस्तोल त टाढाको कुरा। तिमी 4 वर्षकी हुँदा तिम्रो आमाको स्वर्गीय भयो। त्यही बेलादेखि मैले तिमीलाई आफ्नो ज्यान प्राण भन्दा प्यारो गरेर हुर्काएँ। तिम्रो बाबु पनि मै भए, आमा पनि मै भए। मैले आजसम्म पनि बिहे गरिनँ। किन थाहा छ तिमीलाई? किनकि तिमीप्रतिको माया बाँडिएला भन्ने ठुलो चिन्ता थियो मलाई। यदि मैले बिहे गरेको भए तिमीलाई यति धेरै माया दिन नसकुला भन्ने डर थियो मलाई। त्यसैले आजसम्म पनि बिहे गरिनँ मैले। मैले आफ्नो लागि कहिले सोचिनँ, सधैँभरि तिम्रै लागि मात्र सोचिरहेँ। मेरो एकमात्र आशा र भरोसा तिमी थियौ। आज त्यही आशा र भरोसालाई कुल्चेर जाँदैछौ। जन्म जन्मान्तरको सम्बन्धलाई तोडेर हिजो चिनेको केटासँग भाग्न खोज्दैछौ। के यही हो म प्रतिको माया? ठिक छ, मलाई छोडेर जाँदैमा तिमी खुसी हुन्छौ भने जाऊ, म रोक्दिनँ तिमीलाई। तर जानुभन्दा अगाडि मलाई मारेर मात्र जाऊ। समाउ पेस्तोल, हाना गोली छातीमा र मेरो लासलाई टेकेर जाऊ। हाना छिटो गोली, shoot me.
I'm so sorry daddy, म हजुरको अगेन्स्टमा जान सक्दिनँ। म हजुरले भनेको केटासँग बिहा गर्छु, तर ड्याडी मेरो एउटा बिन्ती छ, राजलाई पुलिसबाट छुटाइदिनुहोस्। ऊ निर्दोष छ ड्याडी, प्लिज प्लिज ड्याडी। हो ड्याडी, यदि हजुरले राजलाई पुलिसबाट छुटाइदिनु भयो भने I promise म अविनाशसँग बिहे गर्छु। तर ड्याडी प्लिज प्लिज राजलाई छुटाइदिनुहोस्, Please daddy please.
ठिक छ, एकपटकलाई म फेरि मौका दिएर यसलाई छोडिदिन्छु। यसमा साइन गर्नुहोस्।
धन्यवाद बाबु।
अक्षय साहब जानुहोस्, राजलाई छोडिदिनुहोस्।
Yes sir. Okay sir.
थाहा थियो प्रिया, तिमी मेरो लागि आउँछौ, तिमी मेरो लागि तिम्रो बाउको घर छोडेर आउँछौ भन्ने कुरा थाहा थियो।
तिमीले गलत बुझ्यौ राज, म मेरो ड्याडीको घर छोडेर होइन, तिमीलाई छोड्न आएकी राज।
फेरि ठट्टा गर्दैछौ, ठट्टा गर्दैछौ तिमी।
राज, यो ठट्टा होइन राज, मैले मेरो ड्याडीको कुरा मानिसकेँ। अब म त्यही बिहे गर्छु जहाँ मेरो ड्याडीले भन्नुहुन्छ। म अविनाशसँग बिहे गर्छु राज।
अनि मसँग गरेको बाचा?
राज, तिमी मेरो जिन्दगीमा आउनुभन्दा पहिला मेरो ड्याडी मेरो जिन्दगीमा आउनुभएको। तिमीभन्दा पहिला, धेरै पहिला मैले मेरो ड्याडीसँग बाचा गरेकी थिएँ, जुन बाचा हरेक छोरी मान्छेले जन्मिँदै गरेकी हुन्छ र मैले त्यो बाचा पुरा गर्नुपर्छ राज, र म त्यही गर्छु।
के तिमीले मसँग प्रेम गर्ने बेला तिम्रो बाउसँग सोधेकी थियौ? तिमी कति धोकेबाज छौ प्रिया।
भन राज, जे भन्न मन लाग्छ भन, म सहन तयार छु, तर म त्यही बाटोमा हिँड्नुपर्छ जुन बाटोमा मलाई मेरो ड्याडीले हिँड भन्नुहुन्छ। चाहे म त्यसको लागि तडपी तडपी मर्नु किन नपरोस्।
यदि मर्नु नै थियो भने आफ्नो घाँटी आफै थिचेर मर्थ्यौ। मलाई आज यसरी धोका त दिँदैन थियौ तिमी।
यदि मेरो ड्याडीको इज्जत र प्रतिष्ठामा आँच नआउने भइदिएको भए म त्यो पनि गर्थेँ राज, तर म बाँच्नुपर्छ, मरेर पनि बाँच्नुपर्छ मैले।
तिमी त बच्छौ प्रिया, तर म कसरी बाँच्ने? तिमीले यो पनि सोचेनौ कि तिमी बिना मेरो के हालत हुन्छ? तिमी यो गर्न सक्दैनौ प्रिया, तिमी यो गर्न सक्दैनौ।
राज, एउटा सम्बन्ध सिद्धिँदैमा पुरै जिन्दगी सिद्धिँदैन। राज, अघि बढ राज, एउटा नयाँ जिन्दगीको सुरुवात गर।
तिमी बिना?
हो राज, म बिना, म भन्दा पनि राम्रो जिन्दगीको।
आखिर तिमीले निर्णय गरेरै छाड्यौ होइन? तिमीलाई बर्बाद गरेर मात्रै छाड्छौ? तिमीलाई मबाट यति सजिलै टाढा हुन दिन्न प्रिया। म जलाएर खरानी बनाइदिन्छु यो दुनियाँको, आगो लगाइदिन्छु म यो दुनियाँलाई। याद राख प्रिया, तिमीलाई म बगैर अरू कसैको हुन दिन्न।
होइन राज, तिमीले त्यस्तो कुनै काम गर्दैनौ। तिमीले हाम्रो प्रेमलाई बदनाम गर्दैनौ राज। मेरो र मेरो ड्याडीको इज्जतमा धाक लाग्ने तिमीले त्यस्तो कुनै काम गर्दैनौ। मलाई बाचा गर राज, बाचा गर मलाई।
अब हामीले एकअर्कासँग बाचा कसम नगरेकै राम्रो हुन्छ प्रिया। अबको बाचा कसम केही काम छैन।
तिमीले ठिक भन्यौ राज, अब मैले तिमीसँग बाचा नगरेकै राम्रो हुन्छ। राज, म जान्छु, म जाँदैछु राज। राज, म गएँ, गएँ राज।
प्रिया, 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 पर्ख प्रिया, पर्ख प्रिया, पर्ख प्रिया, पर्ख प्रिया।
कस्तो छ बिरामीलाई अहिले?
तपाईँको बिरामीको अपरेसन सक्सेस भएको छ। वार्डमा सारिएको छ, भेट्न सक्नुहुन्छ।
तिमीले राजलाई भेट्ने कुनै अधिकार छैन। छाडेर जानु थियो भने किन आयौ? यो सब तिम्रो कारणले हो प्रिया, तिम्रो कारणले। यदि राजको जीवनमा तिमी नआएको भए न त राजले तिमीलाई माया गर्थ्यो, न त राजको आज दुर्घटना हुन्थ्यो।
यदि मायाको गोरेटोमा सँगै गन्तव्यसँग साथ दिन सक्दैनौ भने राजसँग माया गाँसे किन?
यदि अविनाशसँग बिहे गर्नु थियो भने राजलाई मायाको जालमा फसायो किन?
तिमी नारीहरू बाहिर जति राम्रो देखे पनि मनभित्र भने खोट हुँदो रहेछ। यो तिमीले साबित गरेर देखायौ। जाऊ, अब तिम्रो यहाँ केही आवश्यक पर्दैन। यहाँ बसेर तिमीले झुटो मायाको आश्वासन दिनु पर्दैन। अब राजलाई तिम्रो केही आवश्यक पर्दैन। राजलाई जे पर्छ अब हामी गर्छौँ। जाऊ, अविनाशसँग विवाह गरेर दाम्पत्य जीवन खुसी साथ बिताऊ।
र अब राजको जिन्दगीमा कहिले पनि नआउनु।
जाऊ तिमी यहाँबाट, जाऊ, जाऊ।
अविनाश! मैले तिम्रो के बिगारेको छु अविनाश? मैले तिम्रो के बिगारेको छु? यो तिमी मलाई कुन जुनीको बदला लिँदैछौ? Tell me.
के भयो प्रिया?
के भयो? के भएन अविनाश? के भएन? आज तिम्रो कारणले म बदनामी भएको छु। तिम्रो कारणले म अपराधी भएको छु। मेरो आफ्नो भन्नेहरू आज मबाट बिरानो भएका छन्। यो सबको कारण तिमी हौ अविनाश, तिमी हौ। त्यति मात्र होइन, आज तिम्रो कारणले मेरो राज आज हस्पिटलमा छ। के चाहन्छौ तिमी? के चाहन्छौ? अविनाश, तिमी जेसुकै सोच, I don't care. तर मेरो मनले राजलाई नै चाहन्छ, उसैलाई माया गर्छ। अविनाश, तिमीले मसँग बिहे गरेर मेरो शरीर त पाउँछौ होला, तर मन र माया कहिल्यै पाउँदैनौ। It's never, never, Avinash, never.
त्यसो होइन प्रिया, म पनि तिमीलाई दुखी बनाएर आफू खुसी हुन सक्दिनँ। यही कुरा त म तिमीलाई भेटेर सम्झाउन चाहन्थेँ।
चाहिँदैन, चाहिँदैन मलाई तिम्रो सल्लाह। जुन दिनदेखि तिमी मेरो जिन्दगीमा आयौ नि, त्यो दिनदेखि मैले दुःख सिवाय अरू केही पनि पाएको छुइनँ। हट, हट मेरो जिन्दगीबाट। Get out, get out from my life!
Priya, के गरेको तिमीले? यो पागल भयो तिमी?
छोड्दे मलाई। म पागल भइसके। मर्न
ए छोरी, छोरी के भयो?
मर्न चाहन्छु।
के भयो छोरी तिमीलाई? छोरी, यो के गरेकी तिमीले यो? हँ, के गरेकी यो?
ड्याडी, ड्याडी, म राज बेगर बाँच्न सक्दिनँ। नछुटाउनुहोस् मलाई राजसँग।
के भन्दैछौ छोरी तिमी यो?
हो अङ्कल, म बिन्ती गर्छु, प्रिया राजसँग मात्रै खुसी हुन्छन्, अरू कसैसँग होइन। न मसँग, न त तपाईँको धन सम्पत्तिसँग। बिन्ती छ अङ्कल, उनीहरूलाई नछुटाउनुहोस्।
माफ गर्नुस्। भन्नेहरूले ठिकै भन्थे, मायामा अथाह शक्ति हुन्छ भनेर। आज म त्यो शक्तिसँग हारे। प्रियालाई दोष नदिनुस् राज। गल्ती प्रियाको होइन, गल्ती मेरो हो। मैले नै प्रियालाई अविनाशसँग बिहे गराउन बाध्य गराएको थिएँ। मैले गरेको गल्तीको सजाय प्रियालाई नदिनुस्। जे सजाय दिनुपर्छ मलाई दिनुस्। प्रिया तपाई बिना बाँच्न सक्दिन। प्रियाले के गरी थाहा छ? आफ्नै हातको नसा काटेर आत्महत्या गर्ने प्रयास गरी।
करण, म एकचोटि प्रियालाई भेट्न चाहन्छु यार।
म छु नि तिम्रो, म छु नि तिम्रो।
प्रिया, प्रिया, मेरो हात चलेन। के भयो मलाई? मलाई के भयो? प्रिया!
Hi guys, good morning.
Good morning.
ल यो राख।
हस्।
Karan, good morning Raj. Oh, come on Raj, मसँग रिसाएको? म हिजो चाँडै गएँ भनेर हो? ओके बाबा ओके, अबदेखि म कहिले पनि चाँडै जाँदिनँ, तिमी निदाएपछि मात्रै जान्छु।
अब त खुस? स्माइल।
एउटा कुरा भनौँ प्रिया,
त्यो पनि सोधिरहनु पर्छ? के कुरा हो भन त?
अब हाम्रो मिलनलाई यहीँ समाप्त पार्नुपर्छ प्रिया।
राज, यो तिमी के भन्दैछौ? यति सानो कुरालाई लिएर यति ठुलो जोक नगर नि राज।
यो जोक होइन प्रिया, सम्झ कि यहीँसम्मको लागि मात्रै हामी साथी थियौँ, अब हामी छुटिनुपर्छ।
राज, त यो के भन्दैछस्?
त चुप लाग करण, त हाम्रो बिचमा नबोल।
तर राज, हामी किन छुट्टिने? किन छुट्टिने राज? के हामी यहाँसम्म आउनको लागि मात्र माया गरेका थियौँ? के हाम्रो माया यति कमजोर छ राज, जसलाई यति सजिलै समाप्त गर्न सकियोस्? भन राज, हिजोको त्यो कसम, एक अर्काप्रति छुट्टिँदाको तडप अनि त्यो आँसु, त्यो सब झुटो थियो। हिजोको हाम्रो त्यो।
हिजो कुरा नगर प्रिया, हिजो र आजमा धेरै फरक छ प्रिया। हिजो मसँग बाँच्ने चाहनाहरू थियो, कल्पनाहरू थियो, आज मसँग केही पनि छैन। शून्य भएको छु म। आज मसँग छ भने केवल यो अपाङ्ग जिन्दगी र त्यसको सहारा यो व्हिलचेयर।
त्यसो नभन राज, एउटा दुर्घटनाले यो जिन्दगी समाप्त हुँदैन। तिमी ठिक हुन्छौ राज, अवश्य ठिक हुन्छौ। हाम्रो मायाले, हाम्रो सहानुभूतिले।
चाहिँदैन मलाई तिमीहरूको दया माया र सहानुभूति। तिमीहरूको दया माया र सहानुभूतिले पटक पटक मलाई अपाङ्ग हुँ भन्ने कुराको महसुस गराउँछ। म कसैको उपकारको बोझ भएर बस्न चाहँदैन। जा तिमीहरू यहाँबाट गइहाल, मलाई एक्लै बस्न देऊ। कस्तो थिएँ अहिले आएर कस्तो भएँ तिम्रो कारणले। आखिर के थियो तिम्रो मायाले मलाई? यही अपाङ्ग जिन्दगी, यही एक्लोपना, यही शून्यता। हिजोका सब कुराहरू सपना सम्झेर बिर्सिदेऊ प्रिया। सम्झ कि हिजो हामी एउटा सपनामा थियौँ र उठ्दाखेरि यथार्थसँग जम्का भेट भयो।
राज, तिमी झुट बोल्दैछौ। हाम्रो माया कुनै सपना होइन। हामी एकअर्कालाई साँच्चै नै माया गर्छौँ।
झुट त तिमी बोल्दैछौ प्रिया, हामी होइन। म मात्र माया गर्थेँ तिमीलाई, तिमीले कहिले पनि माया गरेनौ मलाई। यदि तिमीले माया गरेको भए अविनाशसँग बिहे गर्न तयार हुँदैन थियौ तिमी। थाहा छ प्रिया, त्यतिखेर मैले तिमीलाई कसरी रोक्न खोजेको थिएँ, कति कोसिस गरेको थिएँ, तर तिमी मानेनौ, छोडेरै गयौ। यदि यही तिम्रो माया हो भने चाहिँदैन मलाई तिम्रो माया। त्यति बेलादेखि नै मेरो मनबाट तिमीप्रतिको माया र स्नेह समाप्त भइसकेको थियो प्रिया। बाँकी थियो त केवल बदलाको भावना। म तिमीसँग एउटा सशक्त बदला लिन चाहन्थेँ। त्यसैले त्यो दिनदेखि आजसम्म म तिमीसँग केवल नाटक मात्र गरिरहेको थिएँ प्रिया, नाटक।
नाटक? कस्तो बदला लिन चाहन्थ्यौ तिमी?
बदनाम गर्न चाहन्थेँ म तिमीलाई, तिम्रो इज्जत र अस्मितामाथि खेल्न चाहन्थेँ म। अब म चाहेर पनि तिमीसँग कुनै किसिमको बदला लिन सक्दैन प्रिया, किनकि म अपाङ्ग भइसकेको छु। यदि म तिमीलाई कुनै किसिमको बदला लिन सक्दैन भने तिमीसँग प्रेमको नाटक गरेर के फाइदा? त्यसै त मेरो जिन्दगी आफै बोझ बनेको छ। म माथि बोझ बनेर तिमी नथपियौ। जाऊ प्रिया, गेट आउट, गइहाल यहाँबाट। मेरो अगाडि एकछिन पनि नबस। I hate you, get out, get out.
के भयो प्रियालाई? के भयो प्रियालाई? प्रिया किन रुँदै गई? के भयो करण? करण के भयो?
मलाई के सोध्छस्? यसलाई सोध्न। मुखमा जे आयो त्यही बोल्छ। भन्नुभन्दा अगाडि अलिकति पनि सोच्ने कि प्रियाको मनमा कति आघात पुग्छ भनेर, त्यो पनि सोच्ने कि प्रियाको मनमा कति चोट पुग्छ भनेर।
मनमा चोट पुर्यायो रे? के भन्यो रे यसले?
यसले भनेको प्रियालाई त यसले बदला लिन पो प्रेम गरेको रे। अस्मिता पनि लुट्न खोजेको थियो रे यसले प्रियाको। खुब माया गर्छु भन्थ्यो, आज देखाइदिइहाल्यो नि कति माया गर्छ भनेर। यसले त हामीलाई बेकुफ पो बनाइराखेको रहेछ।
राज, तैँले किन झुटो बोलिस् प्रियालाई? भन्, किन झुटो बोलिस् तैँले प्रियालाई?
यो झुट जरुरी थियो बाबा, यो झुट जरुरी थियो। यदि मैले आज प्रियालाई झुट नबोलेको भए प्रियाले मलाई छोडेर जाँदैन थियो। उसको मन र मुटु चिया चिया हुने गरी आज मैले उसलाई नभनेको भए उसले मलाई कहिले पनि घृणा गर्दैन थियो। त्यसको लागि पनि यो जरुरी थियो, यो जरुरी थियो बाबा, यो झुट जरुरी थियो।
त त खुब माया गर्छु भन्थेस् नि प्रियालाई।
हो बाबा हो, म धेरै माया गर्छु उसलाई, धेरै चाहन्छु उसलाई, म ऊ खुसीमा गर्न चाहन्छु। त्यसैले त मैले सबै कुराहरू भने। अब मसँग के नै बाँकी रह्यो र? यो अभागा जिन्दगी म कसरी खुसी राख्न सक्छु अब म उसलाई? त्यसैले मैले गरेको यो सब, मैले आफ्नै प्यास मेटाउनको लागि आफ्नै छेउमा रहेको गिलासको पानी त पिउन सक्दैन भने मैले उसको इच्छा र आकाङ्क्षाहरू कसरी पुरा गर्न सक्छु? त्यसैले पनि मैले उसलाई मेरो जिन्दगीबाट हटाउनु जरुरी थियो। त्यसको लागि मसँग यो बाहेक अरू केही उपाय थिएन। केही उपाय थिएन।
भोक छैन प्यास छैन मुटु भित्र सास छैन, भोक छैन प्यास छैन मुटु भित्र सास छैन, घात गर्यो जिन्दगीले बाँच्ने रहर खास छैन, घात गर्यो जिन्दगीले बाँच्ने रहर खास छैन, भोक छैन प्यास छैन मुटु भित्र सास छैन, भोक छैन प्यास छैन मुटु भित्र सास छैन, घात गर्यो जिन्दगीले बाँच्ने रहर खास छैन, घात गर्यो जिन्दगीले बाँच्ने रहर खास छैन। तिमीलाई न्यानो हुन्छ भने आफैलाई जलाइदिन्छु, तिमीलाई न्यानो हुन्छ भने आफैलाई जलाइदिन्छु, जसो गरी चल्छ जीवन त्यसै गरी चलाइदिन्छु। जसो गरी चल्छ जीवन त्यसै गरी चलाइदिन्छु। मनमा उल्लास छैन, वचनमा विश्वास छैन। मनमा उल्लास छैन, वचनमा विश्वास छैन। सबै जल्यो खरानी भो बाँच्ने रहर खास छैन। सबै जल्यो खरानी भो बाँच्ने रहर खास छैन। अमूल्य छ भन्थे माया, बुझ्दै जाँदा सस्तो रहेछ। अमूल्य छ भन्थे माया, बुझ्दै जाँदा सस्तो रहेछ। तिमीलाई दोष दिन्न केही, मेरै भाग्य यस्तै रहेछ। तिमीलाई दोष दिन्न केही, मेरै भाग्य यस्तै रहेछ। दुनियाँको आश छैन, मिठो मधुमास छैन। दुनियाँको आश छैन, मिठो मधुमास छैन। तिमी छैनौ जिन्दगीमा बाँच्ने रहर खास छैन। तिमी छैनौ जिन्दगीमा बाँच्ने रहर खास छैन।
ड्याडी, म यहाँ बस्न चाहन्न। म सिङ्गापुर मामाकोमा जान्छु। ड्याडी, म यहाँ बसिरहेँ भने मलाई राजको यादले सताउनेछ। मलाई यो सहर धनधनी बलेको भट्टी जस्तो लागिरहेको छ। यदि म पनि यहाँ बसिरहेँ भने यही भट्टीमा जलेर खरानी हुनेछु। त्यसैले ड्याडी, म बाहिर जान चाहन्छु। I want to leave.
छोरी, तिमी यसो किन भन्छौ? राजको यादलाई बिर्सेर पनि जिन्दगी बाँच्न सकिन्छ छोरी। अब यसरी बाँच कि मानौ तिम्रो जिन्दगीमा राज कहिले पनि आएको थिएन।
सक्दिनँ ड्याडी, म राजलाई बिर्सेर बाँच्न सक्दिनँ। मैले राजलाई बिर्सेर बाँच्न यो ठाउँै छोडेर जानुपर्छ। किनकि यहाँको कण कणमा, हरेक क्षणमा मैले राजलाई नै देखिरहेकी छु। त्यसैले म बाहिर जान्छु ड्याडी। मलाई पठाइदिनुहोस् ड्याडी, प्लिज।
तिम्रो इच्छा छोरी, तिमी जे गर्दा खुसी हुन्छौ, जहाँ बस्दा सुखी हुन्छौ, म तिमीलाई त्यही पठाइदिन्छु छोरी।
के रे, प्रिया विदेश जाँदैछ रे?
हो राज, प्रिया सधैँको लागि सिङ्गापुर जाँदैछ।
होइन होइन, यो हुन सक्दैन। प्रिया मलाई छोडेर कसरी जान सक्छ? फेरि म प्रिया बिना कसरी बाँच्न सक्छु?
जान दे राज, प्रियालाई जान दे। आखिर तँ पनि यही चाहन्ती छैन?
प्रिया तँबाट टाढा हुन्।
यदि यो ठाउँ छोडेर जाँदैमा प्रिया खुसी हुन्छ भने जान दे राज।
मैले मेरो छातीभित्रबाट मुटु चुडेर गएको कसरी सहेर बस्ने? प्रिया कमसेकम यहाँ आउँदासम्म कुनै न कुनै दिन भेट त हुन्छ भन्ने आश थियो, तर उसले सहरै छोडेर गएपछि त्यो आश त मरिहाल्यो नि। मैले त उसको खुसीको लागि एउटा नाटक मात्रै गरेको थिएँ, तर उसले मलाई यसरी चटक्कै बिर्सेर देशै छोडेर जाले भन्ने मलाई के थाहा।
मिल्छ भने अन्तिम पटक हामी पनि बिदाई गर्न जाउँ।
मलाई प्रिया मबाट छुटेर गएको हेर्ने सामर्थ्य छैन यार। के कसैले आफ्नो मुटु आफैबाट चुडिएर गएको हेर्न सक्छ? त्यसैले म त जान सक्दिनँ। तिमीहरू जाऊ, मेरो तर्फबाट शुभ यात्रा भनिदिनु।
करण, त घरमै बस। राजको यस्तो अवस्था छ, राजलाई एक्लै नछोडौँ, हामी जान्छौँ।
हो करण, त यहीँ बस, हामी जान्छौँ।
ओके ओके, ल टेक केयर।
है, तेरो बोस राज खोइ?
किन चाहियो तँलाई?
साला मलाई जेल पठाएर तिमीहरू भने ऐस गरेर बस्ने। म आज जेलबाट छुटेर राजसँग बदला लिनु आएको। भन राज खोइ? छाड साला।
लुच्चे, तँलाई म भित्र जान दिन्न।
कस्तो थिएँ, अहिले आएर कस्तो भयो? तिम्रो कारणले। आखिर के दियो तिम्रो मायाले मलाई? यही अपाङ्ग जिन्दगी। म तिमीसँग एउटा सशक्त बदला लिन चाहन्थेँ, त्यसैले त्यो दिनदेखि आजसम्म म तिमीसँग केवल नाटक मात्र गरिरहेको थिएँ प्रिया, नाटक। बदनाम गर्न चाहन्थेँ म तिमीलाई, तिम्रो इज्जत र अस्मितामाथि खेल्न चाहन्थेँ। जाऊ प्रिया, गेट आउट, गइहाल यहाँबाट, मेरो अगाडि एकछिन पनि नबस। I hate you, get out, get out. हामी जिन्दगीभरि नै यसरी सधैँ सँगै रहन पायो भने कति खुसी हुन्थ्यो होला है प्रिया।
राज, जिन्दगीभरि मात्र होइन, अब हामी जुनी जुनी सँगै हुन्छौँ।
मलाई त डर लाग्छ प्रिया, कतै तिमी मलाई छोडेर त जाँदैनौ?
तिमीलाई छाडेर जानु त टाढाको कुरा, म तिमी बिनाको जीवन कल्पनासम्म पनि गर्न सक्दिनँ। अब त हामीलाई मृत्युले मात्र छुट्याउँछ राज।
म तिमीलाई रोक्न आएको होइन प्रिया। यदि जाने नै निर्णय गर्यो भने तिमी जानुपर्छ, तर तिमी बिना म एक्लो हुन्छु भन्ने कुरा थाहा छ तिमीलाई। तर कसरी जान्छौ? हिजो म छु नि तिम्रो भन्नेले आज छोडेर जाँदैछौ मलाई। तिमी बिना कोही मान्छे एक्लो हुन्छ भन्ने कुरा थाहा हुँदा हुँदै तिमी छोडेर जाँदैछौ मलाई।
यो के नाटक हो राज? यो घाउ, यो चोट, यो कुन तमासा हो? फेरि नयाँ नाटक गर्न आयो? राज, छेपारोले पनि त्यति धेरै रङ बदल्दैन होला जति तिमीले आफ्नो स्वभाव बदल्छौ। फेरि कुन नयाँ नाटक गर्न आयो? अझ के नाटक गर्न बाँकी छ राज? बल्ल थाहा पाएँ मैले, यो अपाङ्ग भएको पनि सब नाटक मात्र रहेछ। तिमी त मेरो जिन्दगीमा यसरी आयो, मानौ म बिना तिमी बाँच्नै सक्दैन थियौ। अनि फेरि आफ्नो जिन्दगीबाट मलाई यसरी फालिदियो कि म कुनै काम नलाग्ने अनावश्यक वस्तु हुँ। अझ नाटक गर्दैछौ? यो के नाटक हो राज?
यो नाटकको विषयमा म भन्छु प्रिया, हिजो राजले तिमीलाई जुन आरोप लगाएको थियो त्यो सब झुटो। यसको सत्य कुरा के हो म भन्छु प्रिया।
यो झुट जरुरी थियो। यदि आज मैले उसलाई यसरी नभनेको भए, उसको मन र मुटु चिया चिया हुने गरी नबोलेको भए प्रियाले कहिले पनि मलाई छोडेर जाँदैन थिए, कहिले पनि जाँदैन थिए। उसले मलाई कहिले पनि घृणा गर्दैन थिए। त्यसको लागि पनि यो झुट जरुरी थियो। ओहो, धेरै माया गर्छु म उसलाई, धेरै चाहन्छु म उसलाई। त्यसैले त म ऊ खुसी भएको हेर्न चाहन्छु। अब मसँग बाँकी के नै रह्यो र यो अपाङ्ग जिन्दगी, यो अपाङ्गले उसलाई कसरी खुसी राख्न सक्छ? त्यसैले मैले गरेको हो, मैले गरेको। म तिमीसँग माफी माग्छु प्रिया। तिमीलाई दोष लगाउँदाखेरि मेरो मन कति टुक्रा टुक्रा भएको थियो भन्ने कुरा मलाई मात्रै थाहा छ। तर मैले यो सब गर्नु पर्थ्यो प्रिया। म तिमी खुसी भएको हेर्न चाहन्थेँ, चाहे मेरो जिन्दगी काँडै काँडामा किन नगुज्रियोस्। त्यसैले गर्दा सब यो मैले नाटक गर्नु पर्यो प्रिया। म तिमी बिना बच्न सक्दिनँ प्रिया। सक्छौ भने मेरो साथ नछोड प्लिज। मलाई छोडेर नजाऊ तिमी। म तिमी बिना मर्छु, मलाई छोडेर नजाऊ प्लिज।
ढिलो भइसक्यो राज, अब धेरै ढिलो भइसक्यो। मैले जानुपर्छ, आफ्नो जिन्दगी राम्रोसँग बिताउनु। Best of luck for your life.
छोडेर जान सकिन राज, मनले मानेन। तिमीलाई छोडेर जान पनि कसरी सक्छु र म? के हाम्रो प्रेम यति स्वार्थी छ र राज?
तिमी फर्किएर आएर मेरो मरिसकेको शरीरमा सास भरिदिएकी छौ प्रिया। अब मलाई छाडेर नजाऊ प्लिज, अब मलाई छाडेर नजाऊ।
जाँदिन राज, अबदेखि म तिमीलाई छोडेर कहीँ पनि जाँदिन। यत्रो ठुलो त्याग गर्यौ तिमीले हाम्रो मायामा। यत्रो त्याग गर्दा तिम्रो अनुहारमा कहिले पनि कुनै पीडा आएन राज। यो संसारमा मेरो लागि कोही महान मान्छे छ भने त्यो तिमी हौ राज, तिमी हौ। के के सोचिन मैले तिम्रो बारेमा, अलिकति पनि त्यतातिर मेरो ध्यान गएन राज। म तिमीलाई छोडेर कहीँ पनि जाँदिन राज।
खबरदार,
अविनाश, तिमी यो के गर्दैछौ?
म यिनीहरूलाई गिरफ्तार गर्दैछु अङ्कल। आजदेखि तिमीहरू सधैँको लागि जिन्दगीको कस्टडीमा बन्द भयो। खबरदार, छुट्ने र भाग्ने कोसिस गर्यौ भने।
म छु नि तिम्रो,
म छु नि